पछाडि मैले उहाँलाई सम्झाएँ कि पशुपति आर्यघाटमा। उहाँ चाहिँ
के छ रोमकान्तजी, चिन्नुहुन्छ मलाई?
चिन्नुभयो?
के चिनिन्छ?
ए पढेको
भुल्नुभयो? चन्द्र के.सी हो नि म।
चिन्नुभयो?
ए हाम्रो उहाँको
ऊ त भण्डारी हो, म तङ्गासको भाटगाउँको। तपाईँ त हाई स्कुलमा मसँग पढायो हो नि त सँगै तङ्गासबाट।
हुँगासमा त मैले पढेँ,
तपाईँ त राम्रा कविता लेख्नुहुन्थ्यो, धारा प्रवाह भाषण गर्नुहुन्थ्यो होइन?
हुँगामा पढेँ।
उहाँ पनि एसएलसी त तङ्गास जानुभयो नि त। तपाईँले मैले सँगै दिए हो। भुल्नु भएछ, तपाईँ मसँग धेरै हिँड्नुभयो, म जीवीसँग बस्दा पनि धेरै पटक जानुभयो।
रामशरण महतजीमा खै त जय नेपाल गर्नु
नमस्ते नमस्ते।
मैले त यसो हातै मिलाउन खोजेको, हातै दिनु भएन होइन।
अहिले कस्तो छ स्वास्थ्य? अहिले कस्तो छ?
त्यस्तो पक्या पक्या हुन्छ कि अब सन्च हुन्छ कि
भएको समस्या के हो? प्रब्लम के हो?
के भने यो 30 वर्षभन्दा पनि धेरै यो यातना भएको मुवाको बाहिर बाहिर थिएँ क्या, घर घर भत्काइदिएका हुन्। त्यहाँदेखि यस्तै कष्टको जीवन।
ए चोट परेको? ए
त्यो
चोट होइन, उहाँको कस्तो हो भन्नुहुन्छ भने उहाँ
कुनै के छैन, केही खराब काम गरेको होइन।
खराब काम त उहाँले केही गर्नु, उहाँलाई चाहिँ यो सिजोफ्रेनिया भन्ने रोग छ हजुर, साइकेट्रिक सम्बन्धी।
ए
अनि त्यस पछाडि 30 वर्षसम्म, आजभन्दा 30 वर्ष अगाडि म चाहिँ चिरिपानी दिदीकोमा जाँदा उहाँलाई बाटोमा उहाँले भाषण गरेको सुनेँ मैले।
सिजोफ्रेनिया न्युरोलोजी सम्बन्धी
होइन, यो चाहिँ साइकेट्रिक सम्बन्धी।
साइकियाट्री।
अनि उहाँको चाहिँ उहाँले बाटोमा भेटिएका चाहिँ रिचार्ज कार्डलाई रुमल भन्ने, हातको यहाँदेखि यहाँसम्म सुनाहरू लगाउने, आफ्ना कपडाहरू चाहिँ
नमस्ते, म ध्रुवको दिदी।
ध्रुव श्रेष्ठ?
हजुर, ध्रुव श्रेष्ठ।
ए ध्रुव श्रेष्ठ हो। ए
हजुर, आमालाई ल्याइराखेको यहाँ बिरामी छ।
अहिले एकछिनमा आउँछ। अनि त्यस पछाडि बाटोमा भेटिएको चाहिँ सबै चिजहरूलाई पनि उहाँले चाहिँ पैसा भन्ने नभन्ने त्यस्तै गर्दा गर्दै 30 वर्षसम्म उहाँलाई कसैले औषधि उपचार सिटामोल पनि खुवाएन होइन।
हेलो, ए मैले 495 हानेँ भनेको 500 हानेछु कि, सरी।
अनि मैले चाहिँ उहाँ अब प्रजातन्त्रवादी काङ्ग्रेसको मान्छे, काङ्ग्रेसको राजनीतिको विषयमा धेरै चाहिँ अपेक्षा राख्ने मान्छे। अनि मैले चाहिँ उहाँलाई हरि गौतमजी बित्दाखेरि कि चन्द्रजी पशुपतिमा उहाँलाई चाहिँ एकचोटि ग्रिन सिटीमा ल्याउनु पाएँ, सन्चो गराउन हुन्थ्यो भनेर भने। अनि 5-6 दिन पछाडि उहाँलाई चाहिँ युट्युबमा मैले चाहिँ देख्न पाएँ। देखिसकेपछि उहाँलाई चाहिँ मैले कमेन्ट लेखेर पठाएँ र एकचोटि पिएचडी बाबालाई ग्रिन सिटीमा लिएर आउनु, तपाईँले चाहिँ औषधि उपचार म फ्रीमा गरिदिन्छु भनेर मैले चाहिँ गरेँ।
उहाँको अघि 48 सालसम्म ठिक हो। बहुदल आइसकेपछि मैले यहाँ म जेलबाट छुटेर गइसकेपछि उहाँलाई लिएरै पनि हिँडेँ। कविता असाध्यै राम्रा कविताहरू गर्ने, बहुदलको बारेमा सारा सब। उहाँ 50 सालसम्म एकदम ठिक हो। 50 पछि उहाँ 81 एउटा त त्यही साइक्रेटिक भन्ने कि अथवा के भन्ने त्यो चाहिँ नि उहाँ एकोहोरो हुने, जुत्ता पनि नलगाउने, कपडा पनि नधुने, अनि खाना पनि भए हुने नभए नहुने त्यस्तो भएर हिँड्नुभयो। उहाँ तङ्गासमा त हजुरले जान्नुभयो नि, हिरा सहकारी भोजनालय, हिरामणि सापकोटाको बुढा छ नि पुरानो गिरिजाबाबु पहिला पहिला गयो बस्ने घर।
हामी पनि गएको हो नि पहिलोपल्ट त्यहाँ जाँदाखेरि 49-50 सालतिर।
हजुर हो, त्यहाँ बस्नुहुन्थ्यो उहाँ, त्यही हो बस्ने उहाँको हिरामणि सापकोटाका सहकारी भोजनालय। उहाँले खाएको पैसा पनि लिन्न थियो त्यहाँ होइन, उहाँलाई सबै कुरो फ्री थियो, सबैले चाहिँ राम्रै गर्थ्यो। पछि चाहिँ नि उहाँ त्यसपछि जिल्ला छाडेर कहिले बुटवलमा भेटिनुहुन्थ्यो, कहिले कहाँ कहिले कहाँ। मैले पनि अहिले यो 5-6 वर्षमा बल्ल भेटेँ, त्यसभन्दा अगाडि त मेरो भेट भइरहेको थिएन। तर भुल्नु भएछ, मलाई पनि चिन्नु भएन।
हजुर,
अब रोमाकान्त भनेपछि
चन्द्रकान्त चन्द्र के.सी.को दाजुभाइ
म चन्द्र के.सी हो कि म आफै।
म आफै चन्द्र के.सी।
उहाँ चाहिँ पटक्कै कुरा नबोल्ने। केही वर्ष अगाडि उहाँले चाहिँ पूर्णबहादुर खत्रीबाट 500 रुपियाँ पैसा मागेर लानुभएको रहेछ। एक वर्ष पछाडि मैले तपाईँसँग दिएको यो पैसा भनेर त्यो 500 रुपियाँ फिर्ता दिनुभएछ। अस्ति म चाहिँ रिममा गएर फोन गरेर चाहिँ कुरा गरेको, तपाईँलाई मैले चिनेँ, तपाईँ चन्द्र के अरे पूर्णबहादुर केसी हो चितिपालीको भनेर चाहिँ भन्नुभयो उहाँले। र उहाँसँग चाहिँ धेरै चाहिँ कलाहरू लुकेको छ। र यहाँलाई चाहिँ अब करिब अहिले हामीले यहाँ ल्याएको 50 दिन जति भयो।
ए
अहिले उहाँको 90% दिमाग ठिक भएको छ। ग्रिन सिटीबाट टोटल्ली उहाँलाई यो औषधि उपचार मैले निःशुल्क गरिदिएको छु।
ए ठिक। हजुर।
अर्को एउटा नुवाकोटको पनि एकजना चाहिँ बिमारी यहीँ हुनुहुन्छ, तपाईँकै जिल्लाको, अहिले म देखाउँछु, यहीँ त्यो पारिपट्टि हुनुहुन्छ। उहाँ पनि लगभग हिजो उहाँले चाहिँ 10 किलोभन्दा बढी कपडाहरू लगाएर अनि बाटोमा माग्दै गरेर हिँडेको अवस्थामा उहाँलाई पनि ल्याएर ग्रिन सिटीमा नुहाइधुवाइ गरिदिएर हात काटेको रहेछ 3टा औँला, त्यो औँलाहरूको चाहिँ ट्रिटमेन्ट गरिदिएर अहिले चाहिँ मैले कपडा सपडा फेरेर राखिदिएको छु।
ए ए
धार्के धोक्रे कि धार्के भन्ने ठाउँ छ तपाईँको चाहिँ त्यो सुन्नु
धार्के भन्ने छैन,
धार्के त यही हो कि धार्मिक
होइन, के अरे
ढार्के होइन,
धार्मिक
सिक्री।
सिख्रे, सिख्रेको गोपाल बुढा थियो।
सिक्रे
सिक्री गाउँपालिका
पहिला गाविस थियो
त्यहाँको चाहिँ एकजना व्यक्तिलाई पनि ल्याएर चाहिँ
8 नम्बर, 8 नम्बरबाट।
हजुर। 8 नम्बर उता
कविता भन्नु उहाँहरूलाई राम्रो लाग्यो भने
भनिदिनुहोस् न, लाग्छ नि किन नलाग्ने?
त्यही भिन्न भिन्न देवताको भक्तिको कविता। ब्रह्मै तेज बढाउने मनभया ब्रह्माजीको ध्यान गरौँ, तागत आफ्नो बढाउने कम शरण श्री इन्द्रजीका परुन्। पूजा दक्ष प्रजापति राजाजीको गरिदिया बसमा सबैजन हुनन्, होला पण्डित तै सरस्वतीजीको जो भक्ति गर्ला अति। मेलोला घरमा भजन गरिलिया श्री पार्वतीको यहाँ आँधी ब्याधी हवैन यज्ञहरूको भक्ति गरे मनमा बलोला बहुतो मर्त बनाउँछ जसले भजन गर्दछन्। पूजा नैऋतको गरे यदि भन्या शत्रु सबै मर्दछन्, राजा हुन्छ भजन गरे मुनिजीको भक्ति मनैमा धरी भक्ति गर्दछ चन्द्रमाको नजरमा बस्ने त्यसै गरी। इच्छा गर्दछ मोक्षको जौन जन त्यसले अवश्य यहाँ ध्यान गर्नु भगवान जनार्दनजीको एकाग्र भई मनमा। छोडी कृष्णजीलाई भक्तिहरूको जसले यहाँ गर्दछन् केही दिन तक सुखभोग गरी विषयको 84मा पर्दछन्। तस्मात् कारण जानियो विषयको सुखलाई बन्धन अति क्षणको त्यो सुखमा कदापि नदिनु मनेन्द्रिय गणछन् जति। जो चिज मिल्दछ धर्मपूर्वक यहाँ सन्तोष उहाँमा रही बस्नु पर्दछ आत्मज्ञानीहरूका सङ्गमा निरन्तर गई। झुटो केही नबोल्नु कोही जीवको हिंसा नगर्नु यहाँ वेद अध्ययन गर्नु शुद्ध रहनु छोडीको बाप मनमा। पहिले आसनलाई साँधी पछि यो प्राणलाई साँधी लिनु आत्मैमा मन राखी एक दृढ भई फेरि समाधि लिनु।
ए यस्तो सम्झना बिमारी हुँदा पनि
कति
एकदम राम्रो।
पावर त एकदम बढी।
छ कति छ कति छ कतिसम्म
खास उहाँको एसएलसी एकपल्ट बिग्रियो, त्यसपछि अलिकति पछि दिनु भएन।
अहिले
त्यो अर्को बिमारीलाई पनि म देखाउँछु।
उनीहरूले अहिले एजबारलाई 58बाट चाहिँ घटाएर 56मा झारेको छ।
यस्तो
त्यो झार्यो भने काङ्ग्रेस एउटा पनि रहँदैन,
58बाट 60 गराउनु पर्ने।
मा 56मा झार्दैछ। किनभने 22जना एसएसपी जाँदैछन्, अनि हजुरको चाहिँ 19जना एसपी जाँदैछन्। त्यो नेपाल प्रहरी तिनीहरूले चाहिँ नि त्यो मिनेरलाई कति होला भने
तपाईँको घर कहाँ होला बताइदिनुहोस्। उहाँलाई चिन्नुहुन्छ?
हजुर कहाँनिर हामीले यति नै
चिन्नुहुन्न?
चिन्दिनँ, खै खै देखियो होला बिर्सियो।
तपाईँको घर कहाँ हो?
समुद्रदेवी हिटीधारो सायना जज न्यायाधीश गाविसमा जन्म 335 जन्मभित्र जहाँ जन्मेको त्यसै कुरो नै जसरी आफ्नो पुर्खा भन्न सक्छ त्यसलाई त्यही नै हिटीधारो सायनकारी।
होइन, तपाईँको घर कहाँ हो?
पहिला गाविस विभाग न्यायाधीश मुखियाली चलन
त्यो त साथी मलाई भुलिएछ।
हो त।
न्यायाधीश समुद्रदेवी नुवाकोट पहिला
ए उही
टोपी लागेको हेर होला, मैले यहाँ कपाल काटेको टोपी लागेको।
सिक्री। हजुर हजुर खोले
म त उहाँकै दाजुभाइ हो नि त,
हजुर त्यही त अब अनि यो नै
म सभापति हुँदा
रामशरण महत।
हजुर
त्यहाँ
उहाँ रामशरण
हजुर बिर्सिने त।
आएको जिल्ला विकासमा पालिका सभापति हुँदा जानु भएन।
हजुर अब यो त हाँखा जन्मिएर आँगन पिँढीबाट बसै सरे अर्थको समुद्री मुनि न्यायाधीश र जज गैरी खेत अर्थ
पहिला म जिल्ला विकासमा बस्दा 50 सालको प्रोग्राममा कहाँ गइराख्ने, खाना पनि खानु भएको छ। कहाँ हुन्छ मै हो त्यहाँ चन्द्र के.सी
जुन कुरो अब
अहिले
छैन, तपाईँले
यो
थाहा पाइन्छ तपाईँ गाउँ पनि हो।
भुल्नु भएछ।
हजुर ऊ साइनाका अर्जुन मास्टर र
समुद्रदेवी
मै हो कि तपाईँले भुल्नुभएछ।
ठाकुर मास्टरहरू अहिले हेडमास्टर जति नै घरहरू जसरी बनेको आकार।
त्यो मै हुँ कि तपाईँलाई भुल्नुभएछ।
अर्जुन पनि महतै हो नि त।
हजुर पृथ्वीनारायण कोरोना ओजन ओजन माधव जजेर होयल माछा देखिने जलधार जल बगेका ठाउँ नर्जन
अर्जुन बहादुर भाटे गाउँको मै हुँ चन्द्र के.सी।
यो हात छ नि हजुरको, यो तिनवटा औँला छपट्टै काटेर यहाँ सुन्निएर
पहिला त्यो चन्द्र भण्डारी तपाईँले भुल्नुभएछ।
मानव सेवाका जनहरू भात खाने साथीलाई
यो मुख सबै चाहिँ यो हात सुन्निएर यस्तो भएको थियो।
चन्द्र के.सी तपाईँ हिजो
टाउको बिग्री मलाई चाहिँ
हिजो चाहिँ उहाँलाई चाहिँ अहिले हिजो ल्याएको।
गीत गाउँदै हिँड्ने।
अहिले तिनीहरूले गर्दा अरूलाई पनि असर पर्ला भनेर म छोडेर ओर्लिएर।
म जीविसको सभापति भएँ नि चन्द्र केसी, त्यही चन्द्र केसी हो म अहिले 50 सालको।
बाटो चाहिँ अनि 10 किलोभन्दा बढी कपडा लगाएर बाटोमा हिँड्दै गरेको अवस्थामा
जहिले टेरिन परिवारले जागिर खा भन्दै स्वास्थ्य चौकीको मन्जु नाम गरेको जन र अरू जोकै जनसङ्ख्यामा मात्रै परे झैँ 35 वर्ष 10 वर्ष जनस्वास्थ्य भने पहिला तालिम
अनि हिजो ल्याएर मैले यहाँ चाहिँ फ्रीमा निःशुल्क औषधि उपचार गरेको छु।
यो पनि रहेछ।
र म चाहिँ उब्रिएको पुल लिखुवटा नुवाकोटमा चाहिँ एउटा मान्छेले चाहिँ हजम गर्न छोरालाई लगाएछ बुढाथोकी।
चाहिने
अहिले वडा नम्बर 8 को मुरली भन्ने र चन्द्रबहादुर बुढाथोकीको ज्वाइँ भान्जा चाहिँ मिटर पुलमा गए।
यो
पहिला काम कुरो छिन् र केटी ल्याउनु आज त्यो राति टोली बोकेपछि म वीरगञ्ज टिकट 60 रुपियाँ तल्लो बस पार भयो।
चाहिनुपर्छ, ठिक भएपछि आउनु
अब जसले जसलाई मान्छे गुरुपर पुग्छ त लिँदा सर्वखानी भएर निस्किने जिल्लै पछिको
हजुर गर्दा अलिक ठिक भएपछि आउँदा होइन त्यहाँ
ल ल, म पनि हेर्छु।
जसो हजुरहरूको बर चाहिँ
हजुरलाई भने
त्यो उतापट्टिको उसलाई भेट्ने हो, भेट्ने मैले तपाईँलाई खोज्दै हुनुहुन्थ्यो।
तपिएको अर्थलाई
महिलालाई भेटे हुन्छ, मलाई ठिक भएपछि फेरि आउने।
र पराले घरको जन्म र पूर्वतिर राखिदिँदा ढुङ्गे घर बोर्डिङ नारखान झैँको।
हस्, चाँडो स्वास्थ्य लाभ होस्।
हजुर अब मलाई ठिकै छ अहिले हजुर।
खोइ कहाँ?
त्यो असाध्यै महत्त्वको छ है दाइ। त्यो अहिले त्यो जोइन्ट डिपार्टमेन्ट कार्यालयमा गयो नि त्यो
हो हो,
सिआइडी डिपार्टमेन्ट उसमा आउँछ नि त अहिले।
58बाट 60को वास्तव जाँदैछ, तर बढाउनु पऱ्यो।
बढाउने काम र विधेयक पेस गर्नु। बिचबाट आउँदा सल्लाह जस्तै गर्छ।
हजुर हस्।
तपाईँको भाइले फोन गर्दै थिए छोरीको बिहा।
हो, 4 गते।